ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 45 नम्बर सूत्रको यसैको सेरोफेरोमा यात्रा गरिरहेको छौँ। यहाँ ईश्वर प्रणिधान भनेर बताउनुहुन्छ ऋषि पातञ्जलि। ईश्वर शब्द, ईश्वरको अभिप्राय, ईश्वरको अर्थ चाहिँ नबुझ्नु नै अहिले हरेक मानिसहरूले चाहिँ आज यस्तो नराम्रोसँग चाहिँ बाटो बिराउनु मात्रै होइन कि यति दुःख, यति दुःख, दुःख, यति दुःख, यति गाह्रो, अनेक समस्या, के के समस्या, के के समस्या आज भोग्न परिरहेको छ। यो चाहिँ नि यसलाई हामीले अलिकति चाहिँ नि मात्रै चाहिँ नि बुझ्ने कोसिस हामीले गरिदियौँ र गर्न सक्यौँ, जान्यौँ र जान्न सक्यौँ भने सायद जीवन आमूल रूपान्तरण परिवर्तन हुन्थ्यो होला। यो अल्प शक्ति, यो एउटा मानिसको चाहिँ नि अर्थात् जीवात्माको जो अल्प शक्ति छ र परमात्मा जो सर्वशक्ति चाहिँ हुनुहुन्छ, त्यो सर्वशक्तिको चाहिँ केही मात्रै चाहिँ केही मात्रामा मात्रै चाहिँ त्यो अंश यदि यो जीवात्माले पाउन सक्यो भने अब यो जन्मनुको धन्य धन्य कृत्य कृत्य चाहिँ नि हुन सक्छ, बन्न सक्छ र बनाउन सकिन्छ। असङ्ख्य कैयौँ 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 जन्म जन्मिसक्यो, कैयौँ युग बितिसक्यो। जीवात्मा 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 यो नाम, यही मन्त्र बनाएर चाहिँ जपेको जपै जपेको जपै यो युगौँ युग बितिसक्यो। कैयौँ समय, कैयौँ युग, कैयौँ चाहिँ नि अहिले पनि चाहिँ नि यही जीवात्मा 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 भनेर चाहिँ नि यो नाम जप चाहिँ नि गरेको गरे गरेको गरे गरेको गरेछ। अब यतापट्टि हामीले आफ्नो मनलाई चाहिँ नि, जो मन नै मृत्यु र मोक्षको कारण हो भनेर अगाडि पनि यसको धेरै चर्चा गऱ्यौँ हामीले। आखिर यो मन मन नै रहेछ। यो चाहिँ नि यो मन चाहिँ नि यो जीवात्मा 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 भनेर यसले चाहिँ मन्त्र जपिरह्यो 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 भने यो मनले जीवात्मै बनाउँदो रहेछ। त्यसको ठिक विपरीत चाहिँ नि परमात्मा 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 भनेर त्यो मन्त्र जपिरह्यो भने यही जीवात्मा परमात्मा बन्दो रहेछ। यो अहिले हामीहरूले योगमा यसको चाहिँ नि धेरै प्रयोगहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र त्यसैको लागि चाहिँ नि अहिले हामीहरूले चाहिँ यहाँ अब यसको ठिक विपरीत चाहिँ नि जो आजसम्म हामीहरूले चाहिँ नि जो खोज्यौँ, जसको पछाडि दौड्यौँ, जसको लागि चाहिँ नि कैयौँ कैयौँ जीवन युगौँ युग समय दिइसक्यौँ हामीले भने अब त्यसको ठिक विपरीत चाहिँ नि अब हामीहरू अलिकति चाहिँ नि यसलाई बदल्ने कोसिस गरौँ। अब हामी चाहिँ नि जुन जीवन जसरी हामीले बाँचिरहेको छौँ, जसलाई हामीले जीवन भनेर मानिरहेको छौँ, जसलाई हामीले सत्य भनेर चाहिँ नि सर्वस्व सर्वस्व चाहिँ गुमाइरहेको छौँ, यो स्वप्न रहेछ, मिथ्या रहेछ, भ्रम रहेछ भन्ने कुरा। अब यसलाई चाहिँ नि यो जो हाम्रो ऋषि महर्षिहरू, हाम्रो गुरुहरू, शास्त्रहरूले अनादिकालदेखि यो स्वप्न हो, यो मिथ्या हो, यो भ्रम हो, जसलाई चाहिँ हामीले सत्य मानेका छौँ, योभन्दा असत्य संसारमा अर्को कुनै पनि सत्य नै छैन। अब यसरी चाहिँ नि हामीले अब यहाँ उल्टा मन्त्र जप्नुपर्नेछ। अब चाहिँ नि उल्टा मन्त्र जो म जीवात्मा हुँ, जीवात्मा हुँ, जीवात्मा हुँ भनेर मन्त्र जपिरहेको जो जे हो, अब म जीवात्मा होइन, म जीवात्मा होइन, म जीवात्मा होइन, म अहम ब्रह्मास्मि, म अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ भनेर अब यो उल्टो मन्त्र चाहिँ अब हामीले जप्न सुरु गर्नुपर्नेछ। त यहाँ जे चितायो त्यो हुँदो रहेछ। यो त शास्त्रमा त अनादिकालदेखि गुरुहरूले युगौँ युगदेखिबाट चाहिँ बताउँदै आउनुभएको कुरा हो। तर यसलाई हामीले कहिले पनि गम्भीरतापूर्वक चाहिँ त्यो गरेनौँ जुन गर्नुपर्ने थियो। आखिर सबै त्यही त हो। अब हामी पैसा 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 भन्छौँ, जो पैसाको मन्त्र जपेको जपेको पैसा पाउँछ, पाइरहेछ त। कसैले चाहिँ नि अब श्रीमती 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 पाइरहेछ त। कसैले घर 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 भने घर पाइरहेछ त। तर हामीले चाहिँ नि खोज्यौँ त्यस्तो चिज, वस्तु, तत्त्व, पदार्थ, व्यक्ति जसको चाहिँ नि कुनै पनि चाहिँ नि शाश्वतता नै छैन। पाए जस्तो हुन्छ, पाउँछ पनि, तर बरु नभइदिएको भए हुन्थ्यो भन्ने चाहिँ नि अब त्यस्तो लाग्छ। एउटा युवकले एउटा युवती चाहिँ पाउनलाई यति अभिलाषा गर्छ, त्यो चाहिँ नि मन्त्र जपेको जपे जपेको जपे युवती युवती सुन्दर युवती सुन्दर युवती, उसको तन मन धन सम्पूर्ण त्यसै मन्त्रमा लागेको हुन्छ, लागेको हुन्छ, लागेको लागेको पाउँछ उसले चाहिँ। एउटा सुन्दर युवती भेटायो, उसलाई प्रेमिका बनायो, प्रेम गर्यो, आहा क्या स्वर्ग जस्तो, क्या स्वर्ग जस्तो भयो, यति रमाइलो, यति आनन्द, यति खुसी। तर अब यो हाम्रो प्रेमलाई चाहिँ नि अब जीवनभर निरन्तरता दिनुपर्छ भनेर ती युवा युवती उनीहरू विवाहको बन्धनमा बाँधिन्छन्। किनकि विवाहको बन्धनमा बाँधिएपछि त अब त्यहाँ कसैले मेरो भन्न पाउँदैन, यस्तो नियम बनाइएको छ। मैले कुनै केटीलाई मेरो श्रीमती बनाएँ भने अब त्यहाँ कसैले पनि त्यो मेरो श्रीमतीलाई मेरो भन्न पाउँदैन, त्यो मेरो निजी सम्पदा भयो। अब त्यो चाहिँ त्यस्तो व्यवस्था छ हाम्रो यहाँ चाहिँ समाजमा चाहिँ। मेरो बनाएँ मैले चाहिँ एउटा को को कहाँ कहाँ जन्मेको एउटा अपरिचित एउटा चाहिँ युवती, सुरुमा त प्रेम गर्यो, उनले पनि असाध्यै मिठो प्रेम दिइन्, उनले बोलेकै, उनी हाँसेको, उनी रोएको, उनी रिसाएको, जे गरे पनि मन असाध्यै खुसी लाग्ने।
असाध्यै राम्रो लाग्ने। अनि चाहिँ दाम्पत्य जीवनमा बाँधियो। अब चाहिँ त्यसपछि चाहिँ कथा समाप्त हुन्छ। कुनै पनि लेखकले एउटा कथा लेख्दा, उपन्यास लेख्दाखेरिमा त्यो प्रेमको अवधिभरसम्म चाहिँ विवाह बन्धनमा नबाँधुन्जेलको अवस्था र अवधिभर मात्रै उसले त्यो कथा लेख्छ, उपन्यास लेख्छ, नाटक बनाउँछ। बन्धनमा बाँधिसकेपछि अब उसको कलम बन्द हुन्छ। अब चाहिँ अधिकांश यस्तै कथाहरू पाउँछौँ हामी चाहिँ, किनकि जुन चाहिँ त्यो विवाह नगर्दाखेरिको अवस्थामा प्रारम्भिक त्यो प्रेमको जो मिलनको जो चाहिँ प्रारम्भिक अवस्था हो, त्यसको त ती कविहरूले पनि यति वर्णन गर्छ, यति वर्णन गर्छ, त्यो लेखकहरूले चाहिँ यस्तो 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 व्याख्या गरेको हुन्छ। हो पनि, आफूले पनि अनुभव गरेकै कुरा हो। कति आनन्द, कति मस्ती, कति रमाइलो, कति खुसी, कति सुख। तर अधिकांश अहिले विवाह गरिसकेका दम्पतिहरू चाहिँ अब विदेशतिर त पश्चिम सभ्यतामा त उनीहरूलाई जीवनभर बाँधिनुपर्छ भन्ने बाध्यता नै छैन। अलिकति मन परेन बस डिभोर्स गरिहाल्यो, अर्को बिहा, अर्को केटी, अर्को केटी, अर्को केटी। तर हाम्रो यहाँको चाहिँ वैदिक सनातन धर्मले निर्देशित गरेको चाहिँ यो प्रथामा चाहिँ यहाँ मिल्दैन। मन परेको छैन, मेरो श्रीमतीलाई पटक्कै मन परेको छैन, मेरो श्रीमतीलाई चाहिँ म पटक्कै मन परेको छैन, देखिसहँदिनन् तिनले चाहिँ मलाई, म उनलाई देखिसहन्न। कसरी चाहिँ अलग हुने होला, कसरी छुट्टिने होला भन्ने चाहिँ जतिखेर पनि त्यो सोच चाहिँ त्यो सङ्कल्प प्रयत्न र प्रयास गरिरहेको त्यस्तो चाहिँ अवस्था र घटना देखिन्छ। तर पूर्वीय जगतमा चाहिँ यहाँ यस्तो चाहिँ संस्कार छ, यहाँ यस्तो किसिमको मान्यता छ, बिहा गरिसकेपछि जीवनभर चाहिँ बिहा त्यो दाम्पत्य जीवनलाई निर्वाह गर्नै पर्छ भन्ने छ। यसैले त यहाँ वेश्यावृत्तिहरू चाहिँ निकै फैलाएको देखिन्छ, किनकि आफ्नो श्रीमतीले त्यो सन्तुष्टि नै दिँदैन, अनि ऊ अर्को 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 केटीहरू खोज्दै हिँड्छ। अनि त्यहाँबाट अब असङ्ख्य कतिपय चाहिँ विवाहित चाहिँ दम्पतिका ती श्रीमतीहरूले चाहिँ अरू केटाहरू खोज्दै हिँडिरहेको हुन्छ। यो एउटा ज्वलन्त उदाहरण, यो हरेक विधा र हरेक विषयमा लागू हुने कुरा हो। यो चाहिँ यो एउटा युवा र युवतीको कथा र व्यथा मात्रै होइन, हरेक उसमा। जस्तो पैसाकै कुरालाई लियौँ हामी चाहिँ, पैसा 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 पैसा, त्यो एकदम चाहिँ तन मन वचन सारा सबै ध्यान चाहिँ त्यसमा चाहिँ त्यो मन लाग्यो, पैसा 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 पाउँछ, पैसा राम्रो कमाउँछ पनि, धेरै कमाउँछ पनि, आफूले सोचे भन्दा कति कति बढी पाएको हुन्छ, पाएको छ। तर पाइसकेपछि अब हामीले ती धनीहरूको, धनाढ्यहरूको चाहिँ जसले प्रशस्त पैसा कमाएका छन्, ल हामी त त्यसरी प्रशस्त कमाउन सकेनौँ, यहाँ प्रशस्त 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 पैसा कमाउने मान्छेहरू छन्। अब उनीहरूको कथा र व्यथालाई हेरौँ त।
रोएका हुन्छन्, बाहिर हाँसेको देखिन्छ, बाहिर चाहिँ नि क्रिम र लोसन र चाहिँ नि अनेक किसिमको केमिकल दलेर चाहिँ बाहिर चाहिँ सुन्दर देखाएर, हँसिलो मुख देखाएर, दामी दामी महँगा महँगा चाहिँ कपडाहरू चाहिँ गरगहना लगाएर चाहिँ जतिसुकै राम्रो देखाए तापनि तर भित्र त रोएको छ हुन्छ, ऊ त रोएको हुन्छ, रोएको रोए हुन्छ ऊ चाहिँ। अब त्यो त्यत्रो पैसा कमाइसकेपछि त खुसी हुनु नि, त्यत्रो पैसा थुपारिसकेपछि त अब ऊ त मस्त र मस्ती हुनु नि। बरु त्यो पैसा नकमाउनेको बरु एउटा शोक र एउटा भोक हुन्छ। त्यो पैसा कमाउने मान्छे त ओहो, उसको साँच्चैकै चाहिँ नि जीवन कथा र व्यथालाई चाहिँ कसैले चाहिँ भित्र पसेर पढ्न सक्यो भने थाहा हुन्छ कि ऊ कति दुःख पाइरहेको छ बिचरा चाहिँ। कत्रो कत्रो ठुलो समस्या भोगिरहेको हुन्छ। जुन आफूले आर्जन गरेर थुपारेको चाहिँ पैसा, अब त्यो पैसा चाहिँ उसलाई पहिला पैसा कमाउनु गाह्रो, अब पैसा कमाइसकेपछि चाहिँ अब त्यो पैसालाई जोगाउनु गाह्रो। अब बरु पैसा कमाउनु त्यति गाह्रो हुँदैन, तर त्यो कमाइसकेको पैसालाई जोगाउनुलाई त हेर्दाखेरिमा खाएको जस्तो देखिन्छ, मिठो खाएको जस्तो देखिन्छ, हेर्दाखेरिमा बडा चाहिँ आलिसान महलमा बसेर अति सुन्दर मगमग बास्ना आउने त्यो कोठाभित्र एकदम दामी लचकदार चाहिँ त्यो चाहिँ नि ओछ्यानमा सुतेको देखिन्छ, हेर्दाखेरिमा त स्वर्ग जस्तो देखिन्छ। तर बिचरा निन्द्रै आउँदैन, निन्द्रै आउँदैन, निन्द्रै लाग्दैन। अब यो कथा र व्यथा चाहिँ जसले चाहिँ अब पढेको छ उसलाई थाहा हुन्छ यो चाहिँ कि त्यो पैसा कमाएर उसले कति गल्ती गर्यो, उसले चाहिँ त्यो पैसा धेरै कमाएर कति दुःख गर्यो, उसले चाहिँ कति दुःख पायो उसले चाहिँ। बरु त्यो पैसा नकमाउने मान्छेले एउटै चाहिँ शोक र भोक भनेको अलिकति खानु पायो र एउटा यसो सुत्नु पाए पुग्यो उसलाई चाहिँ, त्यति दुःख मात्रै उसको चाहिँ। यो हरेक विधा हरेक क्षेत्रमा लागू हुन्छ यो चाहिँ, पैसामा मात्रै होइन, त्यो युवक र युवतीमा मात्रै होइन, खानेकुराको पनि त्यही हो। यो खान्छु र त्यो खान्छु, यो बनाउँछु र त्यो बनाउँछु, यो मिठो र त्यो मिठो बन्यो बन्यो बन्यो, खोज्यो खोज्यो खोज्यो, मिठोभन्दा मिठो चिज सङ्ग्रह गर्यो, पछि गएर त्यही मिठो नमिठो भइरहेको हुन्छ। अब खाना लाउन बस्न चाहिँ पुरा पुग्यो, अब उसलाई मान चाहिन्छ, सम्मान चाहिन्छ। ऊ मान र सम्मानको नामको भोको हुन्छ। अब ऊ चाहिँ अब त्यो खोज्नलाई चाहिँ लाग्छ ऊ चाहिँ। अब यहाँ मान र सम्मान पाएका चाहिँ त्यसको पराकाष्ठमा पुगेको धेरै मान्छेहरूको हामीले कथा र व्यथा देखेकै छौँ हामी चाहिँ। त्यो एउटा चाहिँ मन्त्री बन्यो, त्यो एउटा प्रधानमन्त्री बन्यो, त्यो एउटा राजा बन्यो भने त्यहाँ सयौँ होइन हजारौँको सङ्ख्यामा चाहिँ उसलाई सुरक्षा दिएर चाहिँ उसलाई बचाउनु पर्ने हुन्छ। सयौँ होइन कि हजारौँको सङ्ख्यामा। भनौँ, हामी कल्पना गरौँ त, कमसेकम पनि 20-30 जना, 40-50 जना, 50-100 जना, 100-150 जना वरिपरि भएन भने त उसलाई त मारिदिन्छ, तुरुन्तै मारिदिन्छ, एक पाइला पनि चल्न दिँदैन। पुरा चाहिँ सुरक्षा चाहिँ फौजले चाहिँ उसलाई जोगाएर बचाएर कहीँ जानु पर्यो, कहीँबाट आउनु पर्यो, या आफ्नै चाहिँ दरबारमा बस्नु पर्यो। कतिखेर के घटना घट्छ भन्नु सकिँदैन। नारायणहिटी राजदरबारमा चाहिँ त्यहाँ आर्मीको चाहिँ बटालियन नै छ त्यहाँ चाहिँ। त्यसपछि पुलिसहरू छन्, त्यसपछि चाहिँ ती जो चाहिँ राजाको चाहिँ राजपरिवारको संरक्षण र सुरक्षाको लागि चाहिँ खटेका चाहिँ धेरै धेरै कर्मचारीहरू छन् त्यहाँ। त्यसरी चाहिँ व्यवस्था गरिएको हुन्छ, गरिएको थियो। त्यति हुँदाहुँदै पनि चाहिँ हामी सबैले चाहिँ प्रत्यक्ष भोग्यौँ, देख्यौँ, राजा वीरेन्द्रको चाहिँ सन्तानै सन्तानै एउटा बिउ पनि नराखिकन चाहिँ मारिदिए त मान्छेले चाहिँ मारिदिए। कोही भएनन्, कोही बचेनन्, कोही कसैले कसैले बचाउन सकेन त्यहाँ चाहिँ। त्यत्रो सुरक्षा फौज हुँदाहुँदै बटालियन नै छ आर्मीको चाहिँ, पुलिसहरूको चाहिँ त्यहाँनिर ठुलाका ठुला ग्रुपका ग्रुप चाहिँ चारैतिर झुम्मिएका छन् त्यहाँ चाहिँ। भने यो हरेक ठाउँमा यो लागू हुन्छ, यो चाहिँ हरेक ठाउँमा यो यदि हुँदा हुँदै पनि चाहिँ हामीहरूको चाहिँ त्यो आँखा खुलेको हुँदैन। हामी अझै पनि पैसा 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 भन्छौँ। अझै पनि हामी एउटा केटोले केटी, एउटा केटीले केटो खोजिरहेको हुन्छ, ठुलो घर र महल चाहिँ खोजिरहेको हुन्छ, नाम र मान खोजिरहेको हुन्छ। त यो चाहिँ नि जीवात्मा बन्ने, जीवात्मालाई बनाउने, जीवात्मालाई स्थायित्व दिने, जीवात्मालाई निरन्तरता दिने चाहिँ नि यो चाहिँ नि जुन चाहिँ नि कथा र व्यथा हो। आज म त्यही कथा र व्यथा बोकेर म आज बाँचिरहेको छु। कहिले टाउको दुखेको छ, कहिले पेट दुखेको छ, कहिले दाँत दुखेको छ, कहिले हात दुख्छ, कहिले कम्मर दुख्छ, कहिले घुँडा दुख्छ, कहिले के मिल्दैन, कहिले के हुँदैन, कहिले के चाहिँ नि ओहो यो कथा र व्यथा बताएर साध्यै छैन। लुकाएर छोपेर ढाकेर चाहिँ राख्दा राख्दै पनि चाहिँ नि देख्छन् मान्छेले, नदेखोस् भनेर कति प्रयत्न गर्यो, पर्दा लगाएर हुन्छ कि ढोका थुनेर हुन्छ कि झ्याल थुनेर हुन्छ कि सुन्दर सुन्दर कपडाले चाहिँ नि शरीरलाई ढाकेर हुन्छ कि महँगा महँगा ती स्यान्टहरू चाहिँ महँगा बास्ना आउने स्यान्टहरू चाहिँ घसेर हुन्छ कि जीवनभर चाहिँ नि बस यही त गरिरहेको हो त, यही त गरिरहेको, अरू के गरेको छ त यहाँ, अरू के भइरहेको छ त यहाँ? त्यस बाहेकको प्रगति र उन्नति भनेको कि म कुनै पनि दिन चाहिँ नि खुलेर हाँस्न सकेको छु त? म कुनै पनि दिन रमाइलो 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 तरिकाले नाच्न गाउन सकेको छु त? ओ आज त यस्तो सन्चो भयो, यस्तो सन्चो भयो भनेर कुनै दिन भन्न मिलेको छ त? आज त मैले खोजेको पाएँ, आज त मैले चाहिँ नि रोजेको पाएँ भनेर भन्ने कुनै दिन आयो त? यस्ता धेरै प्रश्नहरू छन् यहाँ चाहिँ नि, धेरै धेरै प्रश्नहरूको चाहिँ नि सङ्गालो नै यो चाहिँ नि जीवात्मा हो, यसैको नाम जीवात्मा हो। तर पनि फेरि जीवात्मा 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 यसैको नाम जपेको छ, जपेको छ।
यो त शरीरलाई चाहिँ नि जसरी हुन्छ जोगाउनै पर्छ, जोगाउनै पर्छ, यो शरीरलाई बचाउनै पर्छ, बचाउनै पर्छ, बचाउनै पर्छ भनेर लाख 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 प्रयत्न गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै पनि त्यो सानो बच्चा युवा हुन्छ, बच्चाको मृत्यु हुन्छ। त्यो युवा चाहिँ नि हेर्दा हेर्दै त्यो बुढो बन्छ, बुढो हुने बित्तिकै त्यो युवाको मृत्यु हुन्छ। त्यो बुढो हेर्दा हेर्दै हेर्दा हेर्दै यो जीवन र जगत नै समाप्त गरेर चाहिँ नि यो पञ्चमहाभूतबाट बनेको यो शरीर पञ्चमहाभूतमै चाहिँ यहीँ छोडेर खरानी बनाएर छोडेर हिँड्नुपर्छ। अब चाहिँ यसैको नाम जीवात्मा होइन र? यसैलाई जीवात्मा भनिन्छ होइन र? अब यसको ठिक विपरीत चाहिँ परमात्मा। परमात्मा बन्नको लागि चाहिँ नि परमात्माको अस्तित्वको विधा र विषयमा चाहिँ अब हामीले अलिकति बुझ्ने प्रयत्न र प्रयास गऱ्यौँ भनेदेखि त्यो जीवात्मा बन्नलाई जति यति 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 दुःख कष्ट असुविधाहरू सङ्कटहरू समस्याहरू जो झेल्न परिरहेको छ, अब परमात्मा बन्नुलाई चाहिँ केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। परमात्मा बन्नको लागि चाहिँ नि बस ध्यान गर्नुपर्ने हुन्छ। ठुला ठुला ती वेद उपनिषदहरूले चाहिँ नि कति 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 धेरै धेरै के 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 व्याख्या गर्दै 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 गए पनि योगशास्त्रहरूले योग दर्शनहरूले कति कति के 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 व्याख्या गर्दै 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 गएर अन्तिममा आएर चाहिँ सबैले के भन्छ भन्दा ध्यान गर, ईश्वर पाउनु छ भने ध्यान गर, ईश्वर बन्नु छ भने ध्यान गर, ईश्वरको अस्तित्वलाई पहिचान गर्नु छ भने ध्यान गर। अनि त्यो ध्यान भनेको के हो त? के हो त्यो ध्यान? अब त्यो ध्यानलाई चाहिँ हामीले त्यसको व्याख्या र परिभाषा खोज्दै गयौँ, हेर्दै गयौँ भने त्यसको परिभाषा चाहिँ नि हुन्छ केही नगर्नु नै ध्यान गर्नु हो भनेर परिभाषा गरेको हुन्छ। बस केही नगर्नु, केही नगरिदिनु। जसरी एकदम एकदम उल्टो र विपरीत जीवात्मा बन्नको लागि चाहिँ गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गर्नु त्यो जीवात्मा हो, त्यसलाई जीवात्मा भनिन्छ। भनेपछि अब केही गर्दै नगर्नु, केही गर्दै नगर्नु, त्यो केही नगर्नु नै ध्यान गर्नु हो भनेर भनिन्छ। त्यो नगर्नुको चरम उत्कर्ष नै चाहिँ त्यो नै परमात्माको अस्तित्व हो, त्यो चाहिँ उसलाई परमात्मा भनिन्छ। त्यसबाट परमात्माले कहिले पनि खाएकै देखिँदैन, परमात्मा कहीँ दौडेकै देखिँदैन। मलाई हतार भयो हतार भयो बित्यो बित्यो भनेर दौडेकै देखिँदैन परमात्माले। त्यसबाट परमात्मा कहीँ मरेको भन्ने पनि थाहा छैन, ल परमात्मा जन्मियो भनेको पनि थाहा छैन। किनकि परमात्मा बन्नको लागि चाहिँ केही नगर्नु नै त्यो गर्नु हो, बन्नु हो। अब यति मात्रै कुरा बुझ्नु छ यहाँ चाहिँ नि, जीवात्मा बन्नुको लागि चाहिँ गरेको गरे गरेको गरे गरेको गरे गर्नु त्यो जीवात्मा हो। बस केही गर्दै नगर्नु, केही गर्दै नगर्नु, त्यसको नाम परमात्मा हो। अब यसको लागि चाहिँ नि हामीहरूले अब यहाँ हाम्रा ऋषि महर्षिहरू, हाम्रो पुर्खा, हाम्रा गुरुहरूले, हाम्रो शास्त्रले यस्तो धेरै बाटोहरू हामीलाई देखाउनु भएको छ।
यो दौडेको दौडे गरेको शरीरलाई चाहिँ नि शव आसन भनेर भनिन्छ, योग निन्द्रा भनेर भनिन्छ। त्यो शव आसन, त्यो योग निन्द्रा भनेको केही नगर्नु, केही गर्दै नगर्नु भन्ने हो। त्यो चाहिँ मन शान्त भएन, साह्रै दुःख पायो मनले, साह्रै रोगले सतायो, धेरै तनाव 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 भयो, एन्जाइटी भयो, डिप्रेसन भयो, मनलाई नियन्त्रण गर्नु सकेन भने अब त्यसलाई चाहिँ योग दर्शनले भन्छ, गुरुहरूले भन्नुहुन्छ तिमी अब शव आसन गर भनेर चाहिँ बताउनुहुन्छ। त्यो के हो त्यो शव आसन भनेको? शव आसन भनेको बस मरेको मान्छेको शरीर जस्तै नचलिकन बस सुत। अब शव आसनमा नामै त्यसको नाम शव भनेको चाहिँ मरेको मान्छे जस्तै गरेर चाहिँ नि यो शरीरलाई लम्पसार पारेर ढुङ्गा पल्टे जस्तै, मुढा लडे जस्तै यो शरीरलाई चाहिँ नचलाइकन नचलाइकन गन्द्राङ्ग यो पृथ्वी, यो माटोमाथि चाहिँ नि यो शरीरलाई चाहिँ छोडिदिनुपर्छ, यसलाई चाहिँ लडाइदिनुपर्छ यसलाई चाहिँ। जसरी मरेको मान्छे चल्दै चल्दैन, त्यसलाई शव भनेर भनिन्छ। त्यो शव आसन जति तनाव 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 छ, जति चाहिँ नि अशान्त छ, असाध्यै रोगी छ भने त्यस्तो बिरामीलाई चाहिँ नि सबभन्दा पहिला सुरु चाहिँ त्यो शव आसन गर्न सिकाइन्छ, त्यो सिक्नुपर्छ त्यो चाहिँ। किनकि उसले धेरै धेरै दौडेको दौडे गर्यो, दौडेको दौडे गर्यो र सारा जीवनलाई, सारा शरीरलाई, सारा मनलाई ध्वस्त ध्वस्त तहस र नहस बनाएर भताङ भुतुङ पार्यो उसले चाहिँ भने त्यसलाई चाहिँ अब एउटै उपाय छ, बस तिमी केही नगरिकन शव आसन गर भनेर भन्नुपर्छ। जब कुनै मानिसलाई चाहिँ शव आसनमा चाहिँ राख्यो, त्यो एकदम तनाव तनाव तनावले चाहिँ आकुल व्याकुल भएको मान्छेलाई या आफू पनि त्यस्तो चाहिँ एकदम तनावले ग्रसित भएको अवस्थामा, थकानले चुर भएको अवस्थामा, रोगले असाध्यै सताएको अवस्थामा बस मरेको मानिसको मुर्दा जस्तो, मरेको मानिसको शव जस्तो, मरेको मानिसको लास जस्तो चाहिँ नि बस यो शरीरलाई चाहिँ नि पृथ्वीमा गन्द्राङ्ग पारेर चाहिँ नि ढुङ्गा मुढा लडे जस्तै लडाइदिने यसलाई चाहिँ नि र हेर्ने। अनि त्यसपछि चाहिँ त्यो एउटा शव आसनले पनि चाहिँ नि कुनै औषधिले नभएको, कुनै पनि धन सम्पत्ति मान प्रतिष्ठा, कुनै पनि प्रकारको उपलब्धि प्राप्तिले शान्ति नभएको, नमिलेको, रोगै रोगले चाहिँ तडपिएको त्यो शरीरलाई बस त्यो शव आसनमा चाहिँ नि त्यसलाई लडाइदियो, त्यसलाई सुताइदियो भने त्यो एउटा जादु जस्तो गरेर चाहिँ नि एउटा अलौकिक चाहिँ नि अद्भुत चाहिँ नि घटना घटेको देखिन्छ। त्यहाँ आमूल रूपान्तरण परिवर्तन भएको देखिन्छ। छटपटिएर तडपेर चाहिँ नि दौडिँदै दौडिँदै आएको चाहिँ नि त्यो एकदम दुःखको पोको बोकेर आएको मान्छे, रोगको पोको बोकेर आएको मान्छे, असाध्यै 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 तनाव तनाव तनाव, अशान्ति अशान्ति बोकेर आएको मान्छे, उसलाई मरेको मान्छे जस्तै लास बनाएर, मुर्दा बनाएर, शव बनाएर चाहिँ नि उसलाई चाहिँ सुताइन्छ। त्यसलाई शव आसन भनिन्छ योगमा चाहिँ। त्यसलाई अलिकति परिष्कृत भाषा भन्नुभयो भने चाहिँ योग निन्द्रा भनेर यतिसम्म भनिन्छ। यो बडो मिठोसँग भनिन्छ यसलाई चाहिँ। कसैलाई चाहिँ त्यो शव आसन भन्दा नमजा लाग्ला, त्यस्तो लाग्यो भनेदेखि शव आसन नभनेर योग निन्द्रा पनि भन्न मिल्छ र भनिन्छ पनि चाहिँ नि।
त्यो योग निन्द्रा, त्यो सब आसन भनेको चाहिँ नि त्यो ध्यानकै चाहिँ एउटा सानो नमुना हो। त्यो ध्यानको एउटा नमुना हो, त्यो एउटा झलक हो। त्यो चाहिँ नि जसले ध्यान गर्न सकिरहेको छैन, किनकि ध्यान गर्नको लागि केही नगर्नु नै ध्यान गर्नु हो भन्ने त्यो परिभाषा यहाँ लागू हुनुपर्छ। अब अहिले मान्छे त यस्तो छ कि केही नगरिकन त बस्न सक्दै सक्दैन। आँखा बन्द गर भन्यो, बन्द गर्नै सक्दैन। प्लेटी मारेर बस भन्यो, प्लेटी मारेर बस्नै सक्दैन। त्यो अवस्था भएको त्यो मान्छेलाई चाहिँ नि उसले ध्यान त गर्न सक्दै सक्दैन, सब आसन चाहिँ गर्न सक्छ। अहिले हामी ती ठुला ठुला ध्यानका, ठुला ठुला समाधिका, ठुला ठुला चाहिँ कुण्डलिनीका चक्रहरूको त्यसको व्याख्या र परिभाषा भन्दा पनि हामी पहिलो चाहिँ त्यो लास जस्तो, मुर्दा जस्तो चाहिँ सब आसन त्यो चाहिँ जसले पनि गर्न सक्छ, त्यो चाहिँ सजिलोसँग गर्न सक्छ। त्यो चाहिँ त्यसको चाहिँ अभ्यास चाहिँ अब हामीले यहाँ सुरु गर्नुपर्ने हुन्छ। किनकि हामीले धेरै धेरै चाहिँ खालि चाहिँ त्यो परमात्मा बन्ने प्रयत्न र प्रयास गऱ्यौँ। अब हामीले चाहिँ नि बस अब परमात्मा बन्नु छ भने पहिला चाहिँ नि अब हामी केही नगर्ने चाहिँ नि त्यो सब आसन त्यसको अभ्यासतिर लागौँ हामी चाहिँ नि। हस् त अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै फेरि हामी चाहिँ नि यस्तै विधा र विषय लिएर आउनेछौँ। ओम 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 ओम।